भिनाजु बोलेको कसरी सुनिरहेछ?
कोही को नि उसमा गएको छ, उतातिर गएको छ, फेरि बोलिराखेको छ।
म्युटमा हुनुहुन्छ नि फेरि।
अनि त्यो कसरी? ए भिनाजुलाई झारिदिउँला एकछिन, त्यहाँ के के बोलेको फेरि सुन्छ।
ल हुन्छ।
अहिले तान्नु, अहिले तानौला।
असल
अरे र पनि बोली नै रहेछ त।
रूपा सिससँग हो बोले, कोसँग बोले रूपा कोसँग?
उता बोलेको होला हौ, को कनेक्टमा छ क्यार।
मसँग त छैन नि के अरे, मसँग छैन नम्बर।
रूपा दिदी, रूपा दिदी,
असल साथी
रूपा दिदीसँग रहेछ।
अँ, म्युट गर्नुभयो बल्ल।
मैले बल्ल म्युट भयो।
असल साथी बन्न चाहिएमा पालो गर्नुहोस्, ब्याक फलो गर्नुहोस्, ब्याक दिन्छु भन्नुभएको रहेछ। असल साथी के होइन, जीवन साथी बन्नेवाला छु है यतातिर डाँसे यो झुम्रे।
रूपा दिदी म्युट बस्नु न।
ल जीवन साथी बन्नेवाला छु है म चाहिँ, आउनुहोस् है, ल आउनुहोस्।
रूपा दिदी म्युट बस्नु। कस्तो होला? म भिनाजुलाई कल गर्छु ल। ए म्युट बस्नु भयो।
लाइनमा छ कि छैन?
यो इफेक्ट जसले लगाए पनि नाना जस्तै लाग्छ म त के। अस्ति नै कसले लगाएर बसेको रहेछ, नाना जस्तै लागेको। तर नि नाना, हजुर सेतो गोरी हुनुहुन्छ अनि कस्तो राम्रो आउँछ। कालो मान्छेको त कस्तो कालो आउँदो रहेछ है नाना।
म बुढी ना बहिनी, यो नाकहरू कालै हुन्छ, सबै कालो हुन्छ अनि बुढो छाला बुढै हुन्छ। यहाँ हेर्नु त, बुढो छाला बुढै हुन्छ अनि चिल्लो छाला चिल्लै हुन्छ, सेतो छाला सेतै हुन्छ, कालो छाला कालै हुन्छ।
अँ रहेछ नाना।
मेरो बुढो छाला छ नि त, बुढै छ कि हेर्नु त।
होइन होइन, कस्तो राम्रो देखेको छ त्यो।
चाउरी होइन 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 होइन, चाउरीपन चाउरीपनै देखिन्छ बहिनी, बुढो छाला बुढै देखिन्छ, कालो कालै देखिन्छ, सेतो सेतै।
अनि यो इफेक्टमा नि नाना, हाम्रो टिकाराम दादालाई कस्तो राम्रो देख्छ है नाना, गोरो हुनुहुन्छ नि त।
अँ अँ एकदम राम्रो देख्छ।
राम्रो देख्छ कि मलाई चाहिँ हजुरलाई र दादालाई चाहिँ एकदम सुहाएको लाग्छ यो इफेक्ट के।
त्यो भाइ आज कहाँ गयो, लाइफ पनि खोलेको छैन, सधैँ मेरोमा आएर बसिरहेको थियो। त्यो भाइलाई पनि तनाव छ बिचरा, बिहानदेखि बेलुकासम्म काम गर्छ बिचरा। ए नाना तनाव छ भन्छ, रक्सी अलिअलि खान्छ, बुहारीसँग खात्रा खुत्रुक कहिलेकाहीँ पर्छ क्यारे। ए मनको कुरा बुझ्ने कोही हुँदैन, माया गर्ने कोही हुँदैन भन्छ, उफ्रिन्छ कराउँछ, तनाव छ त्यो भाइलाई पनि।
यहाँ लाइनमा बस्दा बस्दै चाहिँ किन उहाँहरू फोनमा बोल्दै हुनुहुन्छ?
खै केही कुरा छ होला, के जान्नु। सबै जानुभयो, आउनुहोस् है सबैजना, बसौँ एकछिन। म त बिजी पनि छु, त्यो एउटा नयाँ आएको छ काम गर्ने। आजभोलि त विदेश बस्न पनि मन लागेकै छ, नेपाल जाउँ जाउँ भइरहेछ, अल्छी लाग्छ।
अब जानु हौ नाना।
जानु त जानु बहिनी, अब यस्तो नेपालमा केही बिजनेस हुँदैन, अब अहिले नि मरिँदैन होला होइन। अनि अलिअलि त छ
के अरे दसैँ तिहारको टाइम पारेर जानु नाना, त्यसो भए 2-4 महिना बसेर।
अनि अहिले त अब यस्तो के बहिनी, यहाँ पनि त्यस्तो काम छैन कि, त्यही बिहान अहिले नै उठ्या हो। यस्तै केटीहरूले डिस्टर्ब गर्छ। अनि यस अहिले 4-5 महिनासम्म त आफू किचनमा सबै काम गर्नुपर्छ।
बहिनी।
हजुर।
ए भइसक्यो।
हजुरहरू कलमा बोलेको सबै सुनेको थियो, म्युट बसेर बोल्ने गर्नु है रूपाजी अबदेखि।
मिस्टेक भयो भाइ, फोन आयो, म उठाइहालेँ। म म्युट भएको जस्तो लाग्यो, भएको थिएन।
अबदेखि जहिले पनि म्युट बसेर मात्रै बोल्नु ल।
ए म त म्युट भएको जस्तो लाग्यो, होइन रहेछ।
जहिले पनि।
के के कुरा सेपरेटहरू बोलिन्छ पब्लिकले। हुन त कसको ज्यान मारेको छ र के गरेको छ र कसको चोरेको छ र, तै पनि त एका दुईटा भइहाल्छ,
अँ।
त्यही भयो भने कति कुराहरू अब पब्लिक गर्नु नहुने कुराहरू हुन्छ।
सेपरेट हुन्छ नि त। भित्र बोलेको कुराहरू त जोरसँगै सतुरैसँग बोले पनि अलिकति त केही नै कुराहरू त भनिन्छ कि।
उम्, भिनाजुलाई माथि जानु।
त्यही भएर बरु बाहिर होइन, बाहिर जे बोलौँ सब पब्लिकले सुन्ने गरी सबै बाहिरै त हो भन्ने।
अब पजमा जानु हो।
भित्र चाहिँ आफ्नै मान्छेहरूसँग पनि मनको कुरा कहिले खोल्नु हुँदैन, खुसुक्क पारिहाल्छ रिस उठेको दिन। त्यो भएर म त कान समाएर कोहीसँग नि बोल्दैन, बोल्नु त बोलिन्छ, नबोल्ने होइन, तर यो टिकटकको झ्यामफुटलीहरूसँग त कान समाएर नमस्ते भन्दा।
हुन्न न।
तर बिन्दा सिस्टर र जीवन भाइको कुरामा चाहिँ मलाई जीवन भाइको गल्ती देखेँ है मैले।
हो, सही हो, एकदम सही हो,
हो।
एकदम सही। डराइहाल्छ कि यो मान्छे। पहिला पनि साउदीमा हुँदाखेरि अब हामी सँगसँगै बस्थ्यौँ नि त, अनि केही कुराहरू त पब्लिकमा भन्नु नहुने कुराहरू हुन्थ्यो। अनि इन्बक्समा गयो भने उसले एउटा भन्दा मेसेजको रिप्लाई नदिने, मरे काटे कस्तो पारो टाटिन्थ्यो मेरो त, कता जान्थ्यो कता जान्थ्यो, अँ पनि नभन्ने अँ पनि नभन्ने, अब मेसेज हेरेको पनि नदेखिने, रिसिभ गरेको पनि नदेखिने त्यो टिकटकमा होइन। अनि जान्छु पनि नभन्ने कि फेरि कता गयो कता, आफूले यति लामो मेसेज लेख्यो हेर्दा नि नहेर्ने त्यस्तो। एकचोटि त्यो घर जाने बेलामा होला, अलिक 2 महिना 3 महिना अगाडि त्यस्तै हो। अनि
म त भोलि कहाँ जान्छु कहाँ जान्छु।
मेसेन्जरमा जोडिएको थिएँ एकचोटि है, जोडिएको थिएँ त्यो मेसेन्जरै।
ए सुन न तत्ली, ओए सुन न तत्ली, सुन,
अनि म त बोलेको बोलेको रहेछु, यो मान्छे त कहिले कहिले सत्यजुगमै सुतेर भर्र निन्द्रा पुर्याइरहेको छ। म त छक्कै परेँ, त्यहाँदेखि त बोलिनँ पनि म त झुट
ए तत्ली, यता तत्ली सुन न,
हौ।
मेरो कुरा सुनिस् हौ। त्यो इफेक्ट हटाऊ तिमीलाई होइन।
हटाउँदिनँ म इफेक्ट, कि इफेक्टले के गर्यो त? मेरो देखाएको छ त सबै तल माथि दायाँ बायाँ सबै।
अब भोलि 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 म मर्छु या होइन कहाँ जान्छु तिमीलाई देख्छु।
ए मर्ने कुरा नगर तिमी काम नकासले,
होइन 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 होइन, तिमीलाई म
मर्न त सबै मरिन्छ त, अझ मरी जिन्दगी कसको छ त भन त?
एकचोटि तिमीलाई होइन तिम्रो मुख हेरेर होइन मऱ्यो भने पनि नि म स्वर्गै जान्छु जस्तो लाग्छ कि, साँच्चै भनेको।
हो र? नभए इफेक्ट हटाउँछु ल,
किनभने नि तिमीलाई मैले कुनै बेला होइन,
एउटा तरुनीको इफेक्ट लगाएर बस्छु ल, यो बुढीको त लगाउँदैन, तर्सिन्छु होला है।
तिमीलाई मैले कुनै बेला नि तिमीलाई मैले आफ्नै मान्छे सोचेर होइन चुप के बोलेको या नबोल्नु भने होइन, यस्तो होइन
मैले चाहिँ तिमीलाई परको मान्छे सोचेको छु र
होइन, यस्तो होइन,
होइन?
होइन होइन, म तिम्रो मान्छे।
म चाहिँ यस तिमीलाई यस्तो लागेको होला होइन, यो बिन्दासले म नेपालमा जाँदाखेरि हाई पनि भनेन, हेलो पनि भनेन, तर म मेरै फ्यामिलीहरूसँग पनि कनेक्ट छुइनँ कि, त्यही अफर झुट परेर ख्यासा खुसो बोल्ने मात्रै हो होइन।
ए भिनाजु, नानाले हरेकचोटि मलाई सोध्नुहुन्छ के हुँदैछ, कसो हुँदैछ, कता हुनुहुन्छ, आजकल थुप्रै भयो जीवनलाई नदेखेको भन्नुहुन्छ, बेला बेलामा सम्झिराख्नुहुन्छ हौ।
अनि
कस्तो खालको भिनाजु त त्यत।
होइन, उसलाई लागेको होला त्यस्तो नेचुरल लाग्यो होला। म मेरै आफ्नै छोरोसँग म 2 महिनामा एकचोटि बोल्छु, महिनामा पनि बोल्दिनँ। त्यो पनि उसले फोन गर्यो भने भेटेको भने अनलाइनमा है, म भएकै कुरा गर्छु। दाइसँग भाइसँग त म झन् साह्रो वर्षमा एकचोटि हो, अरूसँग त म कनेकै छुइनँ होइन।
तिमी किन तपाईँ यस्तो
हेलौ न के जाति, त्यही अफर परिहाल्यो भने ख्यास बोल्ने हो होइन, त्यही हो, त्यही हो।
निस्किनु हो। मलाई त सम्झिने गर न कहिलेकाहीँ, मलाई त
ए बाबा मैले सम्झेको छु त के गर्नु अब, यहाँनिर चाहिँ राखेर हिँड्नु भएन होला, ले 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 गरेर बच्चा जस्तो थोइ थोइ गरेर हिँड्नु भएन होला।
कहिलेकाहीँ यति भए पनि थोरै भए पनि कहिलेकाहीँ सम्झिने त गरौँ न।
अब गुड मर्निङ खायौ के हग्यौ कसरी सुत्यौ होइन, कस्तो पहेँलो कि सेतो मुट्यौ, डल्लो यस्तो बाख्राको बर्कुला जस्तो हग्यौ कि छेर्यौ भनेर त्यो भन्ने बानी चाहिँ मेरो छैन होइन, त्यो चाहिँ छैन कि भन्न पर्ने हो।
होइन, तिमीलाई मलाई होइन होइन, यस्तो यस्तो तिमीले लाएको, तिमीले खाएको, तिमीले हगेको, तिमीले मुतेको मलाई केही हेर्नु छैन। म त्यस्तो भिसी खाले मान्छे होइन।
छैन भने अनि के त नि त्यो अब good morning, good night, good afternoon, के खायौ, चिया कि नास्ता, भात खायौ खाएन भनेपछि सबै कुरो भन्नु पर्यो नि।
होइन, म त्यो पनि बेसी गर्दिनँ। बस मलाई भनेको नि यति चाहिन्छ कि बस यो समयमा म यति बेला चाहिँ होइन मेरो बुढा भनेर यति हो होइन।
ए भिनाजु के बोलेको? मेरो बुढा भन्नु रे।
तिम्रो बुढीले थाहा पायो भने यसले मेरो बुढाले लगेछ भनेर मलाई मार्ला है, हेर के भन्दैछ।
भगवान्।
होइन, त्यो हुन्छ, मायाको कुरा हुन्छ, बुढी हुन्छ बुढा हुन्छ, त्यो त भनिन्छ नि त।
बुढा बुढी भन्दा त केही पनि फरक पर्दैन।
अँ हुन्छ। हावा निकुजी हाँस्दै हुनुहुन्छ तलमा।
बुढीले फेरि मार्ला।
हो कसम भने रियलिटी कुरा गरेँ मैले।
मलाई त कस्तो काउकुटी लाग्यो मेरो बुढा भन्दाखेरि त कस्तो काउकुटी लाग्यो।
नानाले पनि।
अहिले हाम्रो सिस्टर डरले
भिनाजी के बोलेको? ए भिनाजी के बोलेको?
मलाई त त्यस्तो केही पनि फरक पर्दैन बहिनी, तर उहाँले चाहिँ बुढीले पायो भने चाहिँ फेरि उठीबास लगाइन्छ भनेको
म आफैलाई थाहा छैन, मैले त मैले भन्नु खोजेको अर्कै थियो, उसले बुझिने अर्कै हो।
होइन। म भन्न चाहिँ भन्थेँ, तर उहाँको बुढी हुनुहुन्छ नि त भरे होइन, बिन्दासले मेरो बुढा बिगारेछ भनेर मार्यो भने छैन है। उहाँको श्रीमतीले सुन्नुभएको छ भने हामी असल साथी हो, हामीमा केही पनि छैन है। म चाहिँ यतैबाट सरी भनेँ।
मैले भन्न खोजेको अर्कै थियो, टपिक त्यस्तै आयो कि सबै हाँस्यो अनि तिमीहरू अनि खुसी भयो, अनि यही नै रहेछ मेरो खुसी भन्ने सोचेँ कि मैले।
र मलाई चाहिँ बुढी भन्दाखेरि केही पनि फरक पर्दैन, मेरो रुने पनि छैन, राउने पनि छैन, बुहारी पनि छैन, बोही पनि छैन है।
सोचेको अर्कै थियो, बोलेको अर्कै थिएँ होइन, अनि शब्दमा त्यो आयो होइन होइन।